हेलो, म जस्तै 40 कटेका अनि यो निधारमा मुजा मुजा परेको अनि गालामा चौरी चौरी परेको साथीहरू, के तपाईँलाई 40 कट्यो? अब बुढेसकालमा छोराले हेर्दैन कि अझ छोरीले हेर्दैन कि, के होला के होला, कमाउन पनि सकेन जमाउन पनि सकेन भनेर पिर लागिरहेको छ। यदि त्यसो हो भने आउनुहोस्, हामी एउटा छोटो छलफल गरौँ, एउटा सोलुसन निकालौँ। म चाहिँ खासमा आज यो अलिकति यो चाहिँ बाख्रालाई सिरक डस्न, I mean एउटा चाहिँ यो के भन्छ सोतर काटौँ भनेर यो जङ्गलमा आएको छु, होइन, आफ्नै बारी हो यो। अनि यहाँ चाहिँ मेरो यो चाहिँ भैँसिया, यो चाहिँ नामडोरी छ। अब यहाँ बसेर हामी थोरै छलफल गरौँ यो विषयमा है त। यो चाहिँ तपाईँ हामीलाई चाहिँ के हुन्छ त भने लगभग लगभग 40 कटियो, कमाउन पनि सकेन जमाउन पनि सकेन, अनि अब लगभग लगभग चाहिँ अलि नसक्ने बेलामा, अशक्त हुने बेलामा, बुढेसकालमा छोराले अथवा छोरीले हेर्दैन कि, कमाउन पनि सकेन जमाउन पनि सकेन भनेर चिन्ता छ भने आज हामी छोटो छलफल गरौँ है त। एउटा चाहिँ यो वित्तीय नलेज हो यो, एउटा थोरै चाहिँ यो विषयमा छलफल गरौँ। यो विशेष गरी तपाईँ चाहिँ अलिकति धनाढ्य अलिक हुने खानेको लागि होइन, यो चाहिँ फेरि यो चाहिँ विशेष गरी निम्न वर्गको जो चाहिँ दैनिक श्रम गर्छन्, दैनिक दुःख गर्छन्, तिनीहरूको लागि यो निकै नै उपयुक्त भिडियो हुनेवाला छ। यो भिडियो पुरा हेरेर साथ दिनुहोला भने कस्तो लाग्यो यो चाहिँ पनि कमेन्ट गर्नुहोला। अनि त्यसपछि हामी म जस्तै तपाईँ जस्तै 40 कटेको साथीहरूलाई चाहिँ यो उपयुक्त हुन्छ जस्तो लाग्छ तपाईँलाई भने यो भिडियो सेयर पनि गरिदिनु होला। अब सुरु गरौँ भिडियो है त। खासमा चाहिँ के छ साथीहरू भनेपछि हामीहरू तपाईँ चाहिँ पैसा अथवा आर्थिक कमाउन चाहन्छौँ, धनी हुन चाहिँ चाहन्छौँ, तर एउटा दुर्भाग्यको कुरा के छ भने सहकारी बैङ्क, लघुवित्त जुन मतलब चाहिँ जहाँ चाहिँ इकोनोमिकली ट्रान्जेक्सन हुन्छ त्यहाँ चाहिँ हाम्रो पहुँच नै हुँदैन भनौँ, अथवा पहुँच हुँदा हुँदै पनि हामीलाई वास्तै गर्दैनौँ, वास्तै हुँदैन। म चाहिँ एउटा तामाङको छोरो, विशेष गरी अहिले त गाउँ गाउँमा सहकारी खोल्न अलि सहज भएको छ, नभए तामाङहरूको त धेरै जसोको बैङ्कको खाता सायद अहिले पनि छैन होला कि, हेर्नुहोस् है। फेरि जब कि हामी चाहिँ फेरि पैसा कमाउनु चाहिँ चाहन्छौँ, फेरि चाहना चाहिँ है, त्यसो हुँदाखेरि त्यो चाहिँ राम्रो भएन भन्ने लाग्छ मलाई। हामीले चाहिँ बैङ्क, सहकारी जहाँ चाहिँ आर्थिक गतिविधि हुन्छ त्यहाँ चाहिँ हामी नजिक हुनुपर्छ, त्यहाँ चाहिँ खाता खोल्ने, त्यहाँ ट्रान्जेक्सन गर्ने गर्नुपर्छ। अब मुख्य विषय चाहिँ मैले तपाईँलाई के भन्न खोजेँ त भने अहिलेको जमानामा, अहिलेको समयमा के छ त भन्नुहुन्छ भने मानव तपाईँ 40 लाग्नुभयो, 40 कट्नुभयो भने अहिलेको समयमा के छ भन्नुहुन्छ भने गाउँघरमा जहाँ पनि एक दिन काम गरेको मिनिमम पनि मान्छेले तपाईँ 1000सम्म लिएको हामी देख्छौँ, हेर्नुहोस् है। अनि 1000 रुपियाँ दिनमा कमाइ भइसकेपछि, हेर्नुहोस् है, अनि 1000 रुपियाँ दिनमा कमाइ भइसकेपछि तपाईँको कमाइ हुन्छ महिनाको कति भन्दाखेरि तपाईँ चाहिँ 30,000। अनि 30,000 महिनाको कमाइ हुँदाखेरि तपाईँले महिनाको 15,000, हेर्नुहोस् है, महिनाको 15,000 चाहिँ खर्च गर्ने र अलिकति स्ट्रिक्टली महिनाको 15,000 रुपियाँ तपाईँले जम्मा 5 वर्ष जोगाउने हो भने, हेर्नुहोस् है, जम्मा 5 वर्ष जोगाउने हो भने तपाईँ चाहिँ बुढेसकालको तपाईँको चिन्ता दूर हुनेवाला छ, हेर्नुहोस् होइन है। कसरी त त्यसो भए भनेपछि तपाईँ चाहिँ तपाईँको मैले भने महिनाको चाहिँ 15,000 जोगाउने हो भने त्यो चाहिँ 12 महिनामा कति रुपियाँ हुँदा जान्छ त भने त्यो चाहिँ 12 महिनामा 1,50,000 30 80 भनेपछि 1,80,000 रुपियाँ। हेर्नुहोस् है, तपाईँले एक वर्षमा 1,80,000 रुपियाँ तपाईँले जोगाउनुहुन्छ, हेर्नुहोस् है। होइन, 15,000 खर्च गरिकन जम्मा 15,000 रुपियाँ जोगाउँदाखेरि एउटा चाहिँ लेबरले, होइन, गाउँतिर चाहिँ अहिले लेबरले पनि 1000 रुपियाँ चाहिँ दिनको कम लिन्छन्, हेर्नुहोस् है, खाएर पनि। अनि भइसकेपछि तपाईँले चाहिँ त्यो जुन 1,80,000 छ, यदि त्यसलाई तपाईँ चाहिँ 5 वर्ष चाहिँ बैङ्कमा राखिदिनु हो भने, मैले तपाईँ अघि नै भनेको छु बैङ्क अथवा सहकारी भनेको छु, 5 वर्ष त्यसो गरिदिनु हो भने त्यो कति हुँदो रहेछ त भनेपछि 5ले 5 लाख, त्यो 8 पनि 40, 4 लाख पनि 9 लाख रुपियाँ हुँदो रहेछ। 5 वर्षमा कति हुँदो रहेछ भनेपछि 9 लाख हुँदो रहेछ। भने त्यो 9 लाखको ब्याज पनि आउला भने तपाईँको चाहिँ लगभग लगभग तपाईँको चाहिँ 5 वर्षमा त्यो पैसा कहाँ कति हुँदो रहेछ भनेपछि 10 लाख रुपियाँ हुन पुग्दो रहेछ, हेर्नुहोस् है। अनि तपाईँ चाहिँ 5 वर्षमा 10 लाख हुँदो रहेछ नर्मल्ली। यो चाहिँ मैले अब हिसाब ठ्याक्कै क्यालकुलेटर चाहिँ गरेँ होइन, तपाईँ पछि क्यालकुलेटर थिचेर हिसाब गरेर मलाई तल कमेन्ट गर्नु होला। नर्मल्ली तपाईँ चाहिँ त्यो पैसा 10 लाख रुपियाँ पैसा तपाईँले चाहिँ बैङ्कमा फिक्समा राख्ने हो भने, अब हेर्नुहोस् है, अब तपाईँ 40 वर्षको मान्छे 45 वर्ष हुनुहुन्छ, अब 45 वर्ष तपाईँ कति भयो, 10 लाख भयो। अब यो पछि तपाईँले जम्मा गर्नु पर्दैन, त्यसपछि तपाईँले चाहिँ आफ्नो बाँच्नको निम्ति तपाईँले चाहिँ कमाइ गर्नुहोस्, खानुहोस्, बाँच्नुहोस् मात्रै।
होइन। अब तपाईँसँग कति हुन्छ भने 10 लाख हुन्छ, त्यसलाई फिक्समा राखिदिने हो। र तपाईँ चाहिँ यदि यो बैंकको ब्याज दर त अब समयअनुसार तलमाथि हुन्छ, एभरेजमा मानौ तपाईँ 10% मात्रै छ फिक्समा भने त्यो पैसा हामीले चाहिँ 72को रुल भन्ने हुन्छ, 72को रुल लगाउने हो भने लगभग तपाईँको त्यो पैसा 7 वर्ष 2 महिनामा होइन, हिसाब गर्नु होला, त्यतिमा त्यो पैसा डबल हुन्छ। भनेको तपाईँ 52 वर्ष हेर्नुहोस् है, तपाईँ चाहिँ कति हुन्थ्यो भनेपछि 45 वर्षमा तपाईँसँग 10 लाख थियो। अब तपाईँ 52 वर्ष हुँदा त्यो पैसा कति हुन्छ त भनेपछि 10 दुना 20 लाख हुन्छ, हेर्नुहोस् है। अब फेरि तपाईँ 57 वर्ष कति हुँदा कति हुन्छ भनेपछि त्यो पैसा 40 हुन्छ, हेर्नुहोस् है। अनि तपाईँ अब 57 त्यो 3 त्यो चाहिँ 4 64, तपाईँ 64 वर्ष हुँदा त्यो पैसा कति हुन्छ भनेपछि 80 लाख हुन्छ। ल हेर्नुहोस् है, अब 80 लाख हुन्छ तपाईँ 64 वर्ष अथवा 65 वर्ष हुँदाखेरि त्यो पैसा। यदि तपाईँ 65 वर्ष हुँदा तपाईँसँग 80 लाख पैसा तपाईँसँग क्यास बैङ्कमा छ भने अब तपाईँलाई चाहिँ तपाईँले छोराले पाल्दैन कि छोरीले पाल्दैन कि छोरालाई हेर्दैन कि छोरीले हेर्दैन कि के हुने होला कसो हुने होला तनाव भयो त। अब भने तपाईँ चाहिँ अब त्यही 80 लाख पैसा तपाईँले चाहिँ बैङ्कमा राखेर फिक्समै राखेर पनि छोडिदिनु हो भने पनि मैले भने तपाईँ चाहिँ 80 लाख पैसाको फिक्समा तपाईँ 10 लाख 80 भनेपछि कति आउनुभयो भनेपछि 8 लाख रुपियाँ होइन त वर्षको। भनेपछि 8 लाख रुपियाँ तपाईँ चाहिँ वर्षको भनेको त्यो त महिना कति आउनुभयो त तपाईँ भनेपछि 12 छक्का 72, 12 सत्ता 44, झन्डै झन्डै महिनाको 70,000 तपाईँको चाहिँ ब्याज आउँछ क्या। हेर्नुहोस्, भनेपछि तपाईँ चाहिँ रिल्याक्सले एकदम आनन्दले तपाईँ चाहिँ होइन चाहिँ जिन्दगी जिउन सक्नुहुन्छ। छोराले नहेरे पनि छोरीले नहेरे पनि तनाव हुनेवाला छैन। त्यसो भएर मैले भनेको छु तपाईँ 40 कटिरहेको छ, तपाईँले तनाव छ भने तनाव नलिनुहोस् है, तनाव नलिनुहोस्। अब तपाईँ चाहिँ यसरी सोल्युसन निकाल्न सक्नुहुन्छ, तनाव छैन। किनकि तपाईँ मैले भने नि तपाईँ दिनको जति कमाइ छ त्यसको 50% मात्रै जम्मा त्यो 5 वर्ष त जम्मा गरिदिनु हो भने तपाईँको चाहिँ बुढेसकालमा धेरै नै सहज, धेरै नै आनन्द हुनेवाला छ। साथीहरू, मैले चाहिँ अब यो क्यालकुलेटर युज नगरेर टेन्टेटिभली भनेको हिसाब गरेर तल कमेन्ट गर्नु होला कस्तो लाग्छ। एउटा कुरा, अर्को कुरा तपाईँलाई चाहिँ यो भिडियो इन्फर्मेटिभ लाग्यो, राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला, सबै साथीलाई पनि थाहा होस् भने। साथीहरू, म चाहिँ अर्को पटक मसँग खतरा बिजनेस टिप एउटा छ होइन, बिजनेस चाहिँ एउटा हुन्छ नि त, तपाईँ चाहिँ कसरी व्यापार गर्ने भन्ने टिप छ। यदि त्यो तपाईँ चाहिँ त्यो भिडियो मिस गर्न चाहनुहुने भने मेरो यो फेसबुकलाई चाहिँ तपाईँले फलो गरेर हामीसँग जोडिनु होला भन्न चाहन्छु। यो चाहिँ अलिकति यो चाहिँ बाहिर भएको भएर यो चाहिँ अलिकति किराकारा डिस्टर्ब पनि भयो होला, कति बुझ्नुभयो। अहिलेलाई बिदा माग्न चाहन्छु। मलाई जहाँसम्म लाग्छ यो चाहिँ इन्फर्मेटिभै भयो होला भन्ने लाग्छ। हस्त नमस्ते है त, फेरि अर्को भिडियोमा भेट्छौँ हामी।